ब्याक टु ब्याक आइपिओ। आज माघ 18 गतेदेखि फेरि एउटा नयाँ आइपिओ खुलिसकेको छ। सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडले 5,72,431 किता आइपिओ सेयर जेनरल पब्लिकको लागि इस्यु गरिसकेको छ। कम्पनीले इस्युड क्यापिटल 68 करोड 96 लाख मध्ये 20% यानि कि 13,79,350 किता सेयर पब्लिकलाई दिने भएको छ, जसमध्ये टोटल इस्यु क्यापिटलको 10% यानि कि 6,89,675 किता नुवाकोट जिल्लाका परियोजनाबाट प्रभावित भएका लोकलहरूलाई छुट्याइएको छ र बाँकी रहेको 6,89,675 किताको 10% यानि कि 68,967 किता विदेशमा रहनुभएका नेपाली कामदारहरूको लागि बाँडफाँड भइसकेको छ। यसका साथै 13,793 किता कम्पनीका इम्प्लोइहरूको लागि र 34,484 किता म्युचुअल फन्डहरूका लागि छुट्याएपछि बाँकी रहेको 5,72,431 किता सेयर जेनरल पब्लिकको लागि इस्यु गरिएको छ। इस्यु म्यानेजर कुमारी क्यापिटल लिमिटेड रहेको यस आइपिओलाई केयर रेटिङ्स नेपालले BB- को रेटिङ दिएको छ, जसको अर्थ यसमा मध्यम रिस्क रहेको छ। सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको आइपिओ मिनिमम 10 कितादेखि म्याक्सिमम 50,000 कितासम्म माघ 18 गतेदेखि माघ 21 गतेसम्म भर्न सकिनेछ।